It's been a long time, एकदम धेरै टाइमपछि भिडियो हाल्दैछु मैले, होइन। नहाल्नुको नि रिजन छ। मेरो च्यानल चाहिँ अराउन्ड 2 मन्थ अगाडि, होइन, के भएको थियो भन्दाखेरि म स्टार्टिङबाट सुनाउँछु है त। अराउन्ड 3 मन्थ अगाडि चाहिँ मेरो ल्यापटपमा ऱ्यान्समवेयर भन्ने भाइरस पसेको थियो, होइन। अनि मैले फर्मेट गर्दा थिएँ ल्यापटप, तर मेरो जिमेल पनि ह्याक भएर रहेछ कि त्यो टाइममा। मैले स्टेप 2 भेरिफिकेसन पनि राखेको थिएन, होइन। ह्याक भएर रहेछ च्यानल, अनि थाहा नै थिएन मलाई। अनि 2 मन्थपछि चाहिँ नोटिफिकेसन आयो कि मेरो फोनमा, "You're no longer owner of MK Vlog" रे कि। अनि एमके भ्लग चाहिँ मेरो च्यानलको नाम थियो, होइन, पहिला। अनि मैले हतार हतार आफ्नो, हुन्छ नि, युट्युब च्यानल खोल्न खोजेँ कि, अनि युट्युब च्यानलै गायब थियो कि, उसले आफ्नो जिमेलमा ट्रान्सफर गरिसकेको रहेछ कि। अनि तनाव भयो त्यसपछि, अनि के गर्ने के गर्ने भयो, होइन। यताउता खोजेँ, गुगलतिर ब्लगहरू पढेँ कतिको। अनि मैले युट्युब टिमलाई एकदम कन्ट्याक्ट गर्ने कोसिस गरेँ कि, डाइरेक्ट कन्ट्याक्ट गर्नु नमिल्ने रहेछ। 1 मिलियन सब्सक्राइबर भएकोहरूले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु मिल्ने रहेछ, होइन। मैले फर्महरू भरेँ, ब्लगहरू पनि लेखेको थिएँ त्यो टपिक रिलेटेड, होइन। केही पनि भएन। 3000 प्लस भइसकेको थियो कि सब्सक्राइबर, अराउन्ड 3500 सब्सक्राइबर थियो, होइन। अनि 3500, it's a huge number कि। 3500 मान्छे जना, होइन, 3500 पिपल, होइन, एकैचोटि हिँड्दाखेरि त जाम नै हुन्छ नि त्यहाँ, होइन। अनि गुगलतिर यसो रिसर्च गरेँ के गर्दा ठिक होला। अनि युट्युबतिर पनि एक दुईवटा भिडियो हेरेँ मैले, कमेन्ट पनि गरेको थिएँ इभन, होइन। पर्सनली कन्ट्याक्ट गर्न पनि खोजेको थिएँ जसले आफ्नो च्यानल ब्याक भएको थियो त्यसलाई, होइन। तिनीहरूको मेथड वर्क गरेन कि। मैले आफैले सोचेर, होइन, लास्टमा चाहिँ केही चिप नलागेर रेस्ट गरेँ कि एक हप्ता जति केही पनि गरेन। अनि पछि एक हप्तापछि दिमागमा आयो कि ट्विट गरिदिन्छु म भनेर। अनि मैले पुरै डिटेलमा ट्विट गरिदिएँ कि उनीहरूलाई मेन्सन गरेर युट्युब टिम सपोर्टलाई। अनि उनीहरूले, होइन, 2 आवरमा कि मलाई टेक्स्ट मेसेज गरे कि ट्विटरमै। अनि सो ह्याप्पी कि त्यो टाइममा, होइन। अनि डिटेलमा भन्नु भनेको थिएँ, अनि मैले डिटेलमा पुरै इन्फर्मेसन दिएँ, होइन। अनि त्यति हो। अनि "We'll forward this message to our team" भनेर भनेको थियो उनीहरूले। अनि त्यसपछि गयो, टाइम बित्दै गयो, होइन। वान विक पास भयो, 2 विक, 3 विक। मैले टाइम टाइममा चाहिँ अनि एनी अपडेट भनेर क्वेसनहरू गरिरहेको हुन्थेँ, तर रेस्पोन्सै आएन कि। अब यहाँबाट नै नहोला जस्तो छ भनेर मैले गिभअपै गरिदिएँ कि, अब केही होला जस्तो छैन भनेर सोचिसकेको थिएँ, होइन। अनि जनकपुर गएँ म। अनि जनकपुरमा त्यस्तै 5 डेजको लागि गएको थिएँ म। अनि जनकपुरबाट, वेट, जनकपुरमा मैले हल्का भिडियो खिचेँ। कहाँ थियो, जनकपुर गएँ म, होइन। त्यसपछि अनि फर्केर आएँ। त्यहाँनिर नेटहरू पनि चलाइनँ कि मैले, केही पनि चलाइनँ। अनि फर्केर आएर वाइफाई टक्क अन गरेको त, होइन, ट्विटरमा म्यासेज आएछ। ट्विटरमा मेरो कसैको नै म्यासेज आउँदैन कि, म ट्विटरै चलाउँदिनँ कि। मैले इन्स्टल गरेको नै, होइन, त्यही ट्विट गर्नलाई हो कि। म्यासेज आएर होइन। म्यासेज के भनेर आएर भन्दाखेरि, सबै सब्सक्राइबरहरू नयाँ नयाँ जिमेल आइडी र पासवर्ड आइडी बनाउनु, अनि सबै ट्रान्सफर गरिदिन्छु त्यसमै भनेको थियो। अनि मैले जिमेलको सबै इन्फोहरू उनीहरूलाई दिएँ। अनि उनीहरूले चाहिँ अराउन्ड 2-3 डेजमा मेरो सबै, हुन्छ नि, सब्सक्राइबर मलाई ब्याक गरिदियो। अनि भिडियो चाहिँ मैले मात्र हेर्नु मिल्ने भएको थियो केही टाइमसम्मको लागि। अनि 3-4 दिनपछि चाहिँ अहिले चाहिँ हेर्न मिल्छ सबैले। हिजोसम्म पनि हेर्न मिल्दैन थियो, होइन।
एउटा मात्रै देखाउँथ्यो। अनि मैले सबै भिडियो नै हटाइदिएँ। अनि कपिराइटको इस्यु छ कि धेरैवटा भिडियो सबै कपिराइटवाला हालेको थियो कि त्यो अर्को युट्युब अर्को जसले ह्याक गरेको थियो नि मेरो च्यानल, उसले चाहिँ। अनि सबै भिडियो नै हटाइदिएँ। अनि 31 डिसेम्बरमा फेरि रिभ्यू गर्छ एकचोटि। अब त्यही हो, मोनिटाइजको चाहिँ इस्यु छ। अनि ह्याकरले मेरो च्यानल ह्याक गरेपछि होइन, 1 विकसम्म केही पनि गरेन कि, अलिकति नै चेन्ज गरेन कि। 1 विक पछि त नाम पनि चेन्ज, डिस्क्रिप्सन नि चेन्ज, अनि त्यो च्यानल ट्याग पनि चेन्ज, कभर पिक्चर नि चेन्ज, डिस्प्ले पिक्चर नि चेन्ज। धन्न त्यसले भिडियो चाहिँ डिलिट गरेको थिएन कि, मेरो एउटै भिडियो पनि डिलिट गरेन कि, किनकि त्यहाँबाट पनि त अनि ऊ भइरहेको थियो नि त, त्यसमा नि अरू भिडियोमा नि भ्युर्स आइरहेको थियो नि त। त्यसले पुरै कन्टेन्टै चेन्ज गरिदियो होइन। मेरो अराउन्ड 3500 सब्सक्राइबर थियो, अनि 300 जति चाहिँ घटेछ। त्यो जे पायो त्यो भिडियो हालेपछि घटिहाल्छ नि, कन्टेन्टै चेन्ज भएपछि। त्यही भएर हुन्छ नि मान्छेहरूले च्यानल किन्ने बेच्ने गर्छन्, त्यो ठिक होइन कि। एउटै कन्टेन्ट हो भने it's fine होइन। अब त्यो अर्गनाइजेसनहरूले किन्दा चाहिँ ठिकै हो, एउटै कन्टेन्ट छ भने। तर एज अ क्रिएटर हुन्छ नि, सिङ्गल क्रिएटर छ भने चाहिँ च्यानल नकिनेकै राम्रो हो। 2 मन्थ पछि चाहिँ मैले आफ्नो च्यानल पाएँ, सब्सक्राइबर पनि पाएँ, भ्युवर्स पनि पाएँ। डेट पनि अब 2000 जतिमा स्टार्ट, डेट पनि अब जतिमा स्टार्ट भएको छ त्यति त्यही नै छ होइन। पुरानो च्यानल जस्तै छ कि। अब त्यो जिमेल आइडी र पासवर्ड मात्र चेन्ज होइन, नयाँ बनाएँ। अनि स्टेप 2 भेरिफिकेसन त अफकोर्स राखिहालेँ मैले, अब त राख्नुपर्छ। हजुर पनि ह्याक भएको छ भने ट्विट गर्दाखेरि मैले पाएँ आफ्नो च्यानल होइन। ट्विट गरेर पनि फर्दर प्रोसेसहरू धेरै छ हुन्छ नि, टाइम टाइममा कन्भर्सेसन भइरहेको हुन्छ। Thanks for watching this video guys, keep supporting me.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep my